यहाँबाट
सुपारीको बोटमा यसरी लटरम्म सुपारी फलेको छ, तर अझै बिकेको छैन। यस्तो छ सुपारी नबिक्नुको कारण।
सुपारी बिकेन भन्ने सुन्यौँ, हो?
हजुर हो।
यो विगतमा कसरी व्यापार हुन्थ्यो सुपारीको, अब यो वर्ष चाहिँ समस्या किन, के कारणले बिक्री भइरहेको छैन?
समस्या चाहिँ परारको सालबाट सुरु भएको हो होइन। 79 साउन 16 गते सायद राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समिति भन्ने एउटा संसदीय समिति छ, उसको कार्यालयबाट नेपालको सुपारी चाहिँ डिएनए परीक्षण गरेर मात्रै निकासी गर्नु भनेर वाणिज्य मन्त्रालय र अर्थ मन्त्रालय सर्कुलर गरिदियो। अनि डिएनए परीक्षण चाहिँ गर्ने भनेपछि त डिएनए को ल्याब राख्नुपर्ने, अहिलेसम्म भएन।
हजुर।
एक वर्ष हामीले पर्ख्यौँ, गर्छ सरकारले भने ठिकै छ राम्रो हो भनेर भएन। खुब कराइरहेछौँ, जसलाई भेट्यो त्यसलाई भन्ने लेख्ने दिने हामी गरिरहेछौँ। अहिलेसम्म डिएनए को ल्याब राख्ने कुनै व्यवस्था, सरकारी व्यवस्था के भन्छ नि, क पनि सुरु भएको छैन होइन। स्टार्टिङ केही स्टार्टै भएको छैन। डिएनए कसले भन्यो, किन लेखो, के हो डिएनए, धेरै मान्छेलाई थाहा छैन। अब नार्का वैज्ञानिकहरूसँग कुरा गर्दाखेरि चाहिँ बोटको हुन्छ, त्यो पाकेको सुपारीको त डिएनए हुन्छ भन्ने थाहा छैन भन्नुभएको छ डाक्टर भानुभक्त पोखरेल,
ए हजुर
माथि खुम्बलटारमा हुनुहुन्छ। अनि त्यो भएर अलपत्र परिरहेछ सबै वाणिज्य मन्त्री, कृषि मन्त्री, संसदीय समिति, कृषि समिति, अब के अरे यहाँ प्रदेशको मुख्यमन्त्रीसँग पनि अस्ति 3-4 दिन अगाडि गएर भेटेर भनेर लेखेर दिएर आएको, कृषि मन्त्रीलाई पनि दिएर आएको, कस्तो भने चकमन्न भयो क्या स्थिति।
हजुर
अनि यो कारणले पोहोरै नबिक्नु पर्थ्यो, तर प्रशोधनकर्तालाई थाहा भएन पोहोर साल। अनि उहाँहरूले बैना गरिहाल्नुभयो, बैना गरेको त उठाउनु पऱ्यो नि त भनेर जसरी तसरी किनेर टिपेर लगेर प्रशोधन गर्नुभयो।
हजुर।
प्रशोधन गरेर राखेको अहिले पनि धेरै उहाँहरूसँग छ, नभए पनि यहाँ स्याम्पेन टूकोमा काँक्रेबुट्टा जम्मा भएको छ। महिलाहरूले यत्रो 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 पोका पारेर पारी लान्छन्, जाने इन्डिया नै हो। अब यता डिएनए परीक्षण गरेर मात्रै पठाउनु भनेपछि त कानुन बमोजिम त अब जान सकेन भन्सार गेटबाट, र त्यो कारणले नबिकेको। मोरङमा 2-3 जनाको बिकेको रिपोर्ट छ। हाम्रो यो सुपारी उत्पादक किसान सङ्घ नेपाल भन्ने चाहिँ उदयपुरदेखि यहाँसम्मको साथीहरू मिलेर बनाएको सङ्गठन छ, अब सम्पर्क भइरहन्छ। त उहाँ 2-3 जनाको बिकेको। अहिले 4-5 दिन अगाडि यहाँ शान्तिनगरमा थिरप्रसाद खतिवडाले भन्दै हुन्थ्यो 3 जनाको बिक्यो है भनेर। अहिलेसम्म यत्रो अब कमसेकम 1 लाख मान्छेकोमा सुपारी खेती छ, धेरै थोरै, कसैकोमा धेरै छ, अलिक थोरै मान्छेकोमा थोर थोरै छ, तर 1 लाख जति मान्छेको पनि अहिलेसम्म त्यही 5-6 जनाको बिकेको रिपोर्ट छ, अरू छैन।
हजुर,
सबले भन्नुहुन्छ किन नबिकेको, बिकेन, के गर्नु के गर्नु भन्नुहुन्छ, यस्तो छ।
तपाईँले कति लाउनु भएको छ?
मेरो त यहाँ जम्मा 4 बिघा हो, 4 बिघामा अलिकति त्यहाँ धान फल्ने ठाउँ छ, अनि यसरी नै यो चिया छ, तेजपात छ। पहिले त्यो त चिया रोप्ने हुँदा चाहिँ अलिक पातलो पनि रोपेको छ उता चियाबारीपट्टि चाहिँ।
अब यो सुपारी बिक्री भएन भने के गर्नुहुन्छ त?
केही उपाय छैन, अरू केही काममा लाग्दैन। अब सामान्य खानेदेखि बाहेक चाहिँ केही हुँदैन। अब उद्योगमा पनि के छ भने, अघि भन्न पनि छुटेछ, उद्योगमा पनि इन्डोनेसियाबाट ल्याउनु दिने,
ए
उहाँबाट कम त्यो सडल पडल खालको त्यो गुट्खा खाँदाखेरि पच्याक पुचुक्क जाने अलिकति धुलो हुन्छ, त्यो चाहिँ त्यो सडेको सुपारी रहेछ। अलिक कडा हुन्छ दुई चारवटा, त्यो चाहिँ हाम्रो यहाँको लाली सुपारी हो। त्यो एउटा बेसको लागि यहाँको उद्योगपतिले त्यो हाल्छन्, उनीहरूलाई किन्नुपर्ने बाध्यता छैन नेपालको। अब निकासी हुने पनि छैन, यहाँ किन्ने पनि छैन। अब यहाँ स्थानीय उत्पादन भएपछि स्थानीय उद्योगले त यहाँको प्रयोग गर्नुपर्ने नि, त्यो व्यवस्था पनि छैन सरकारले गरेको। हामी कराइरहेछौँ, भनिरहेछौँ, लेखिरहेछौँ, र यसको बिकेन भने त्यतिकै कुहेर जान्छ।
1 लाख किसानले जुन सुपारी लाउनु भएको छ नि, बिकेन भने कति जति क्षति होला?
अब अहिलेको मूल्य अनुसार 9 अर्बको क्षति हुन्छ।
9 अर्बको क्षति हुन्छ।
14,617 मेट्रिक टन हाम्रो उत्पादन छ सरकारी तथ्याङ्क, त्यो पनि पुरानो हो।
हजुर हजुर, पुरानो।
अहिले त त्यो बढ्या छ, अहिले 18-19 हजार मेट्रिक टन हुन्छ।
हजुर,
त्यही भएर तथ्याङ्क लिनको लागि सरकारसँग पहल गरिरहेछौँ हामी। अब लु 14,000 मान्दा 14,000 गुणा 1000, त्यो टनलाई अब केजीमा बनाउँदा 1000 गुणा गर्नु पर्यो, अनि 600 दामले गुणा गर्दाखेरि 9 अर्बभन्दा बेसी हुन्छ। त्यो तथ्याङ्कमा भएको। तर व्यवहारिकतामा चाहिँ 11, 11.5 अर्ब हुन्छ।
र अस्ति चियाको एउटा न्युज आयो, 11 अरबको ट्रान्जेक्सन हुन्छ भनेर। मैले चाहिँ एक दुईजना साथीहरू जिम्मेवारसँग कुरा गरेँ, अब चियालाई जितेछ है सुपारीले, सुपारीको तथ्याङ्क बनाउने हो भने 11 अर्बभन्दा बेसी छ भनेर भने मैले।
हजुर। ए हो,
तर अहिले चाहिँ अहिलेको तथ्याङ्कले चाहिँ त्यसो भन्दैन होइन। तर तथ्याङ्क हामीले लियौँ भने यो 3-4 वर्ष त यति धेरै रोपेको छ, त्यो सबै गर्दाखेरि त 12-13 अर्बमा जाने रहेछ।
यो ठाउँमा सुपारीमा चाहिँ यति धेरै आकर्षण चाहिँ किन भयो?
सजिलो। अब रोपेपछि मरेन भने, मरेन मात्रै भने है, एक झुपा दुई झुपा चाहिँ त्यो आफै फल्छ, पानी पनि चाहिँदैन, मल पनि चाहिँदैन।
हजुर। आफै। ए
अब मल लगायो, सालमा 2 पटक मल लाउनु भन्छ होइन, मल लगायो, पानीको पनि व्यवस्था छ भने 6 झुप्पा 7 झुप्पा फल्छ। त्यसो हो। अब फेरि रोपेपछि बाजेले रोपेको नातिलाई हुन्छ, 35-40 वर्ष राम्रो उत्पादन दिन्छ होइन।
पुस्ता पुस्तासम्म। ए
अब 40 वर्षमा त 3 पुस्ता हुन्छ नि त, अनि त्यो 3 पुस्तालाई हुने श्रम केही लागेन, मेहनत गरेर अलि फल बढाउँछु भन्दा मल हाल्नु पर्यो, नभए केही परेन।
अँ
अब यसो बगान हेरो, कति दाम भनौ, घरमा बस्यो, चिया खायो, छिनेर लगेपछि लाने मान्छेले टिपेर लान्छ, आफूले केही छुनु परेन, पैसा मात्रै समाउँदा भइगयो, साह्रै इजी। र धानको उत्पादनको 10 वर्षको उत्पादन 1 वर्षमा आउँछ सुपारीमा, अलिकति मेहनत गर्नुपर्छ, 10 वर्षको आउँछ।
जस्तो यो वर्ष आएकै छैन, आएको छैन नि त।
आएको छैन, छैन
जस्तो विगतमा जुन बेला राम्रोसँग व्यापारीहरू आउँथ्यो क्या, त्यो बेला चाहिँ कस्तो कन्डिसन हुन्थ्यो?
आउँथे।
आफ्नो राज्य खुसीले व्यापार गर्न सकिन्थ्यो?
होइन, निर्यात हुन्थ्यो, निर्यात भएपछि तयारी गरो। अब अलिक सानाले, किसानले साना व्यापारीलाई, प्रशोधनकर्तालाई दियो। अझ त्यो प्रशोधनकर्ता भन्दा पनि कलेक्टर पनि हुन्छन्, सुपारी किन्ने कहाँ चाहिँ त्यो प्रशोधनकर्तालाई बोइल गर्ने मान्छेलाई दिने, तिनीहरूले पनि लान्छन्, अनि प्रशोधन गर्ने प्रशोधन गर्छन्, अनि उनीहरूले चाहिँ ठुलो व्यापारीलाई दिन्छन्, ठुलो व्यापारीले विदेश पनि पठाउँछ। त्यसो हुन्थ्यो, त्यसो हुन्थ्यो।
सुपारी। हजुर
अब अहिले ठ्याक्क बाहिर नजाने भनेपछि त लिगलको कुरा हराइगयो, हराएपछि त यहीँ स्याम्पुन्टुकोमा भेला हुने, अनि पोका पोका बनाएर पारी लाने 1-2 किलो 1-2 किलोको।
हजुर।
त्यसो गर्दा त एक डेढ वर्ष लाग्छ त्यो सकिनलाई।
ए
त्यो पनि पुलिसले रोक्छ, के हुन्छ होइन, मौका छोपेर लानु पर्यो। अनि त्यसो गरेपछि त त्यो कहिले पैसा आउँदैन। अब 6-8 महिना पाउँदैनन्। यो प्रशोधन किनेर प्रशोधन गरेर तयारी गरेर, तयारी सुपारी बोरा कस्ती गरेर स्याम्पिन्टुलाई दिने मान्छेले 6-8 महिनामा मात्रै पैसा पाउँछ।
यो पहिला त फुलमै बिक्री हुन्थ्यो भन्छ नि,
हो, अहिले पनि निकासी हुने बित्तिकै फुलमै बिक्री हुन्छ। जानु पऱ्यो नि त प्रतिस्पर्धामा। अब अहिले कोही आउँदैन, तर पहिले 5 पटक आउँथे, 5जना मान्छे आउँथे, बेचिसक्यो भने ए बेचिहाल्नु भएछ, अस्ति फल्नाले लगिहालेछ नि भनेर त्यसरी गर्थे। अहिले कोही कसैले सोधेको छैन अहिलेसम्म।
अहिले अन्तिम पटक राज्य पक्षलाई चाहिँ कसरी ढकढकाउनु भएको छ?
होइन, राज्यलाई चाहिँ हामीले अस्ति फागुनदेखि, गत फागुनदेखि नै हामीले गरेको। अहिले त कोही भेट्नु हुँदैन। जस्तो हिजो अस्ति सभामुख आउनुभएको थियो यहाँ मदन भण्डारी मार्ग उसमा, त्यसमा पनि लेखेर दियो। अब 24 गते प्रधानमन्त्री आउनु हुनुहुन्छ, उहाँलाई पनि लेखेर दिने। 17 गते विराट यहाँ मदन भण्डारी के अरे फाउन्डेसनमा एउटा किसानहरूको कार्यक्रम छ, त्यहाँ चाहिँ गुरु बराल आउनुहुन्छ, उहाँलाई पनि लेखेर दिने भनेर रेडी बनाएको छु मैले।
फाउन्डेसनको। ए
अब अस्ति 3-4 दिन अगाडि मुख्यमन्त्रीलाई दिइयो, कृषि मन्त्रीलाई दिइयो। अस्ति काठमाडौँमा गएर वाणिज्य मन्त्री, कृषि मन्त्री, त्यो संसदीय समिति दुईवटा, एउटा त सुशासन समिति, एउटा कृषि समिति। कृषि समितिले त यहाँ आएर हेरेर पनि अन्तर्क्रिया गरेर पनि गयो, कहीँ छोडेकै छैन, सबलाई भनिरहेछौँ।
झापामा चाहिँ किसान कति हो?
झापामा त यसो होला नि 70-72 हजार।
झापामा
अब को सुपारी नभएको त घरै छैन। अनि
भनेको यो तपाईँले उदयपुरदेखि यता भन्नुभयो नि, अलि धेरै चाहिँ झापामै हो।
फर्स्ट झापा, सेकेन्ड मोरङ, थर्डमा के अरे इलाम, अनि फोर्थमा सुनसरी, फिफ्थमा उदयपुर। उदयपुर त हामीले नै बिउ लगेर दिएर त्यहाँको साथीहरूलाई बोलाएर यहाँ मिटिङ गरेर बिउ दिएर लगेर नर्सरी गरेर अनि रोपेर फल्न थाल्यो। अब चाहिँ रोपन बढिरहेछ, भयो प्र्याक्टिकल भयो नि त, आम्दानी हुँदो रहेछ भन्ने, गर्दा हुँदो रहेछ भन्ने त्यस्तो भएको छ।
हस्। अँ।